लोकसभा चुनाव लिएर जुन प्रकारको हामीले हेरिरहेको छौँ, पहाडमा मात्रै होइन मधेसमा पनि जुन प्रकारको क्याम्पेनिङ चलिरहेको छ भन्दाखेरि अहिले हाम्रो साथमा हुनुहुन्छ टिएमसीको बिन्नी शर्माजी, उहाँसँग हामी सोध्दैछौँ के कसो छ र भनेर। अहिलेसम्म जुन जति पनि हामीले यात्रा हेऱ्यौँ त्यसो नजरले के लाग्दैछ कि साँच्ची नै योपालि के टिएमसीको ब्यानरमा उठेको गोपाल लामालाई कि जनताले भारी मत दिएर जिताउनुमा कतिसम्म सक्षम हुन्छ होला?
सियापति रामचन्द्र की जय। आज रामनवमी, सम्पूर्ण हिन्दूहरूको आज पर्व हो।
राम्रो हजुर।
हाम्रो लागि चाहिँ भगवान राम आस्थाको केन्द्र, हाम्रो लागि प्रभु भगवान हो। तर अरूले चाहिँ उहाँलाई पोलिटिकल लिडर बनाइदिएको छ। अनि यहाँ चाहिँ तपाईँले देख्नुभयो आजको र्याली, जुन उत्साह थियो सुकनाको र्यालीमा, जुन जोस थियो, त्यसले के बुझाउँछ भने जनता अब जागिसकेको छ। जनताले अब त्यो परिवर्तन खोज्दैछ र त्यही परिवर्तनको मार्ग आज हामी निर्माण गर्दैछौँ। र आज सुकनामा हाम्रो यो प्रोग्राम भयो। यस प्रोग्रामपछि अब माथि रङटङ, तिन्दारे, दयाबारी हुँदै हामी खरसाङ पुग्नेछौँ। यो हाम्रो यात्रा हो। आज बडा शुभ दिन पनि हो। र जहाँसम्म तपाईँले भन्नुभयो चुनावको तयारी त हामी पहिलेदेखि नै तयार थियौँ। मान्छेले मनभित्रबाट त्यो बनाइसकेको छ हामीले कसलाई भोट दिने भनेर। अब विपक्षीहरूले ठुलो ठुलो मञ्चमा ठुल्ठुलो माला लगाएर यो चाहिँ जितको माला हो, हामीले जितिसकेको छौँ भन्दै थिए, हामी हेरिरहेको छौँ। अब जितिसकेको त घरमा बसी हुन्छ नि त, फेरि किन भोट माग्दै माग्दै भिक्षा माग्दै माग्दै घर घर घुम्नु? हामी चाहिँ आशीर्वाद माग्दैछौँ, जनताहरूको आशीर्वाद माग्दैछौँ, साथ माग्दैछौँ, उहाँहरूले चाहिँ भोट माग्दै हुनुहुन्छ।
तर बिन्नीज्यू, जस्तो हामीले हेऱ्यौँ भने होइन, एवं विपक्ष पनि आरोप लागिरहेछ भन्दाखेरि हामीले हेऱ्यौँ कि यो टिएमसीबाट चाहिँ उठेको हो गोपाल लामा भन्दा हामी टिएमसी कहीँ पनि देख्यौँ नि। तपाईँले टिएमसी गइराख्नु भयो, टिएमसीमा झन्डा देख्छौँ भन्दाखेरि काहीँ न काहीँ यो एउटा नेगेटिभ इम्प्याक्ट पनि परेको छ जनतालाई। काहीँ न काहीँ भोट हाल्दाखेरि त टिएमसीको चिन्हमा भोट हाल्छ नि त, तर टिएमसीको कुनै फिगरै नदेख्दाखेरि जनता पनि कन्फ्युज होला कि।
सुन्नुहोस्, 1986को विराट ठुलो आन्दोलनपछि कुन सिम्बलमा पहाडको मान्छेले भोट हालेको थियो? कङ्ग्रेसको सिम्बलमा। इन्द्रजित फुल्लर आउनु भएको थियो, होइन? आउनु भएको थियो कि थिएन? हामी स्पष्ट छौँ। हामी एउटा कुरामा के स्पष्ट छौँ भने तपाईँले पहिले एउटा कुरा सुधार गर्नुपर्छ। म अहिले बिजिपिएमको केन्द्रीय समितिको साङ्गठिक सचिव हो, म चुनाव प्रभारी पनि हो, हाम्रो एलायन्स पार्टनर हो टिएमसी।
अच्छा, बिजिपिएमको, सरी, टिएमसीको बिजिपिएमको, हजुर हजुर। तर बिजेपी चुनाव प्रभावी हुनुहुन्छ, हजुर, टिएमसी।
अच्छा, हाम्रो लडाइँ हिजोसम्म हाम्रो गोर्खाको हित, गोर्खाको गौरवको थियो भने अहिले हाम्रो क्षेत्रीयता बचाउने लडाइँ हो। हामीलाई जुन चाहिँ आरोप लागिरहेछ, अस्ति सांसदले भन्दै हुनुहुन्थ्यो नोमिनेसनको दिन टिएमसीको क्यान्डिडेट टिएमसीको झन्डै देखिन भनेर, यो चाहिँ यथार्थ हो। अनित थापा यस्तो लिडर हुनुहुन्छ जसले जोसँग मिलेर काम गरे पनि आफ्नो क्षेत्रीयताको मर्यादा र गौरवलाई उहाँले आफ्नो स्वाभिमानलाई उहाँले बेच्नु भएको छैन, उहाँले ट्रेडिङ गर्नु भएको छैन। उहाँ स्पष्ट हुनुहुन्छ कि पहाडमा बिजेपिएम सशक्त शक्तिशाली राजनीतिक दल हो, पहाडमा जितेको क्षमतामा बिजेपिएम छ र पहाडमा अगर कसैले क्षेत्रीयतालाई बचाउनु सक्छ भने त्यो बिजेपिएमले बचाउनु सक्छ। त्यो कुराको क्लियर सन्देश थियो त्यो दिनको।
होइन, ठिकै छ, तर काहीँ न काहीँ मैले भनेको प्रश्न चाहिँ यो कि किनकि अब जनताहरू त हाम्रो जनताहरू त लाटासिधा जनताहरू हुनुहुन्छ होइन, उहाँले त अब तपाईँले भन्नुहुँदैछ कि एक फुल होइन दुई फुललाई होइन चुनेर भोट दिनु, तर अहिले त दुई फुल काहीँ नदेख्दाखेरि त जनताहरू त्यस कन्फ्युज होला नि त कि अब होइन बिजिपिएमले गरिरहेको छ, भोट मागिरहेको छ, तर बिजिपिएमको काहीँ सिम्बल त छैन, टिएमसीको सिम्बलमा उठिरहेको छ भन्दाखेरि दुई फुलको जग्गा कन्फ्युज होला भनेर चाहिँ त्यसको लागि चाहिँ के भन्नुहुन्छ कि तपाईँको?
अनि पहाडको होइन, हाम्रो चुनाव चिन्ह दुई फुल हो, चुनाव चिन्ह दुई फुल हो।
त्यही त।
त्यसमा त हामी लुकाएकै छैनौँ नि कि राज्य सरकारसँग मिलेर काम गर्दैछौँ, हाम्रो एलायन्स पार्टनर हो, त्यो हामीले कहीँ लुकाएको छौँ न। हामीले यहाँ मुद्दा र मुद्रामा व्यापार गरेको छौँ न, मुद्दालाई हाम्रो क्लियर स्ट्यान्ड छ। त अझै म के भन्नु चाहन्छु भने एउटा कुरा चाहिँ सबैले के बुझ्नुपर्छ भने म यो आवेदन आग्रह पनि गर्न चाहन्छु आदरणीय विमल गुरुङ दाईलाई, दाई आज अस्तिको गोरुबथानमा आज चुनावै नभइकन चुनावको यस बजारमा अहिले त तपाईँलाई ठेल्दै हिँड्नु थालिसके यिनीहरूले, अहिले त तपाईँले बोल्दा बोल्दै मन छोडेर गइसके, अहिले त तपाईँलाई अपमान गर्नु थाल्यो भने भोलि तपाईँको त्यो क्षेत्रीय जुन पार्टी छ, तपाईँको जुन चाहिँ दल छ, तपाईँले जसलाई सहयोग गरिरहनु भएको छ चुनावमा, तिनीहरूले चाहिँ भोलि कतिकाल झुक्केर तपाईँको भोटले जित्यो भने चाहिँ तपाईँको के हाल गर्छन्, यो कुरा हामीले अहिले बुझ्नुपर्छ। उहाँ त सचेत लिडर हो। हिजोसम्म उहाँले आफूलाई गोर्खाको अभिभावक भन्नुहुन्थ्यो, तर अहिले राजु विष्टजीले भन्दै हुनुहुन्छ म 1.5 करोड जनताको म प्रतिनिधि भन्दै हुनुहुन्छ। भनेपछि तपाईँको त्यो अभिभावकसिप पनि खोसेर लगिसक्यो। भनेपछि बिस्तारो बिस्तारो हाम्रो यो क्षेत्रीयतालाई मास्ने षड्यन्त्र हुँदैछ। अझ छोड्नुहोस् न, अब त्यो गोरुबथानमा त्यो दिन क्रिकेट म्याच हुँदै थियो एउटा, होइन?
हजुर हजुर,
अब गाउँघरमा क्रिकेट म्याच, क्रिकेट फाइनल थियो, त्यहाँ सुरक्षाकर्मीको भरमा त्यो ग्राउन्डमा पेलेर भित्र छिरेर म्याच रोकाएर त्यहाँनिर उहाँहरूले सांसदले बलिङ गर्नुभयो, माननीय मन्त्रीले ब्याटिङ गर्नुभयो। जब त्यतिसम्म उहाँहरूले दखल दिनु सक्नुहुन्छ, अहिले चुनावै नजिती, चुनावकै सुन्नुहोस् न, चुनावकै माहौलमा जब चाहिँ केन्द्रीय बाहिनीको भरमा त्यत्रो अहिले पेल्नु थाल्नुभयो भने भोलिको दिन त उहाँहरूको हिसाबले हामीले लुगा लाउनु पर्यो, उहाँहरूको बोली बोल्नु पर्यो, उहाँहरूको हिसाबले हामीले खाना खानु पर्यो।
होइन अब त्यही होइन होइन त्यसलाई त दखल गोपाल यता आउन।
अनि हाम्रो जुन चाहिँ दौरा सुरुवाल, हामी जुन चाहिँ टोपी जसको मर्यादाको हामी कुरा गर्छौँ, जुन चाहिँ टोपी लगाएर हामी आफूलाई गौरवशाली ठान्दछौँ, हाम्रो सरको टोपी भनेको कञ्चनजङ्घा हामी त्यसलाई ठान्दछौँ, त्यो पनि उहाँहरूको हिसाबले लाउनु पर्यो, के बोल्नु पर्यो उहाँहरूको हिसाबले बोल्नु पर्यो, के खानु पर्यो, कसरी नाच्नु पर्यो। भनेपछि उहाँहरूले बिस्तारो बिस्तारो उहाँहरूले जुन चाहिँ बोल्नु भएको कुराहरू थियो नि, जस्तो जेपी नड्डाजीले आएर क्लियरली भन्नुभएको थियो, he was very clear कि no more regional party, no more regionalism, सिक्किममा आएर उहाँले बोल्नु भएको थियो नि।
हजुर हजुर हजुर, त्यो Sikkim हजुर
अनि त्यो भनेको के त, यो चाहिँ सिक्किमको क्षेत्रीय पार्टीहरूलाई पनि विनाश गर्ने, पहाडको क्षेत्रीय पार्टीलाई पनि विनाश गर्ने। नर्थ इस्टमा हेर्नु, सानो सानो क्षेत्रीय पार्टी जसको 12 सिट छ, बीजेपीको 2 सिट छ भने पेलेर 2 सिटवालाले चाहिँ सिएम बन्नुपर्ने भने चाहिँ उहाँहरूको बडा क्लियर भिजन छ कि पेलेर हुन्छ कि ठेलेर हुन्छ कि बोलेर हुन्छ कि धम्की लाएर हुन्छ कि किनेर हुन्छ कि जसरी पनि हाम्रो यो आवाजलाई दबाउने उहाँहरूको यो ठुलो षड्यन्त्र हो। र यो षड्यन्त्र मात्रै होइन, उहाँहरूले वास्तविकतामा यो दुई तिनवटा घटनाले क्लियर हुन्छ कि हाम्रो क्षेत्रीयता, रिजनलिजम कति चाहिँ सङ्कटमा छ भन्ने कुरा यसले जाहिर गर्दछ।
होइन, तर कहीँ न कहीँ अब जस्तो कि अनुराग ठाकुर आएर पनि भन्यो कि अब होइन सपना त बीजेपीले नै पुरा गर्छ भनेर उहाँले फेरि एकपल्ट भन्नुभयो। अनि हजुर सुन्नुहोस् न त, अनि सुन्नुहोस्, होइन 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 भन्यो भन्दाखेरि चाहिँ होइन टिएमसी र भागो प्रमुखबाट चाहिँ जनताले के सपना र के आश राखोस् त?
प्रधानमन्त्रीले भनेको सपना त पुरा भएन, अनुराग ठाकुरजीले भनेको सपना चाहिँ के हुन्छ? अघि तपाईँले सुन्नु भएन, माननीय अनित थापाजीले स्पष्ट रूपमा भनिदिनु भयो, प्रत्येक गोर्खाको मुद्दा हो, हरेक तपाईँको पनि मुद्दा हो गोर्खाल्यान्ड, तर पार्टीको चाहिँ होइन भनेर क्लियर गर्नुभयो।
हजुर हजुर तर होइन होइन, त्यही त यो चाहिँ
होइन, चुनावको बेलामा चाहिँ किन आउँछ त गोर्खाल्यान्ड भन्नुहोस् न त, चुनावकै बेलामा चाहिँ किन आउँछ त? यही धमास, यही टेबल ठोक्ने काम, यही यसरी किटान गरेर भन्ने, यही मुद्दालाई जुन चाहिँ ठुलो स्वरले अहिले पहाडमा चुनावमा उठ्दैछ, त्यो चुनावभन्दा 3 महिना अगाडि चाहिँ किन थिएन? त्यो 19देखि अहिलेसम्म त्यो कहाँ चाहिँ हरायो त्यो मुद्दा?
तर नि विनीज्यू, किनकि हेर्नुहोस् है, पार्टीलाई नै सपोर्ट गर्छ मान्छेले होइन, गोर्खा त सबै गोर्खा जाति हो भन्यो भने गोर्खाको हितको लागि भन्यो भने त क्यान्डिडेटहरू धेरै गोर्खै, सबै गोर्खा क्यान्डिडेटै छ भन्दाखेरि सबैले पार्टीको होइन सिद्धान्तलाई, पार्टीले के के बोकेर हिँड्दैछ, मुद्दा के बोकेर हिँड्दैछ, पार्टीलाई नै सपोर्ट गर्छ नि त।
हो,
भन्दाखेरि जुन प्रकारले अनित थापाले पनि होइन अब होइन
गरेको थियो होइन, हिजो अस्ति गरेको थियो, बीजेपीलाई गरेको 19मा सबैले गरेको हो।
हजुर
त तपाईँले पञ्चायत चुनावमा देख्नुभयो त कि सबै क्षेत्रीय पार्टीको चाहिँ मान्छेलाई तानी तानी बीजेपीले आफ्नो सिम्बल दिएर पञ्चायतमा उठायो, पञ्चायत समितिमा उठायो, उठायो कि उठाएन? हेर्नु, सुरुवात कहाँबाट गर्यो, कसरी सुरुवात गर्यो भने अहिले साँच्चै भन्नु भने पहाडमा बीजेपीको त ब पनि छैन। त्यही विमल दाजुको पार्टीकोलाई तोडेर कल्याण देवान केमा हुनुहुन्थ्यो त पहिले, शुभ प्रधानजी केमा हुनुहुन्थ्यो त अहिले, अरूहरू कहाँ हुनुहुन्थ्यो?
हजुर हजुर हजुर,
त्यही पार्टीको तोडेर तोडेर बीजेपीले जोड्दैछ भने चाहिँ तपाईँको घर भत्काएर उसको आफ्नो घर बनाउँदैछ। अनि हामी चाहिँ फेरि उसैको पछि लाएर उसकै घर बनाउनुमा लागिरहेको छौँ। हेर्नुहोस्, हामीले जानेर हो, नजानेर हो।
तर होइन विमल गुरुङले होइन, तर ठिकै छ
म त विमल दाजुलाई अपिल गर्छु, दाजु तपाईँ पक्का तपाईँभित्र गोर्खाको स्वाभिमान छ भने तपाईँलाई जुन व्यवहार गरेको छ म त त्यसको विरोध गर्छु, उहाँलाई गरेको व्यवहारको। एउटा गोर्खाको छोराको हिसाबले राजनीतिक तौरमा नभए पनि मेरो पोलिटिकल के भन्छ भ्यू पोइन्टमा नभए पनि मेरो व्यक्तिगत भ्यू पोइन्ट, मेरो व्यक्तिगत विचारमा म उहाँसँग जुन कुरा भयो म त्यसको विरोध गर्दछु। त्यस्तो गर्नु हुँदैन।
होइन, ठिकै छ, गोर्खाको गोर्खाको आफ्नो होइन विचारधारा अलग्गै, तर
हाम्रो विचारधारा अलगै हो र, उहाँ र बीजीपीएम र जीएमको विचारधारा अलगै हो र, तर उहाँलाई ठेस लाग्यो भने उहाँलाई उहाँको स्वाभिमान र हाम्रो स्वाभिमान त जोडिएको छ नि त। उहाँलाई ठेल्नु, उहाँले बोल्दा बोल्दै अब सबै मञ्चै खाली गरेर जानु भनेको यो त लज्जास्पद हो नि। म चाहिँ त्यो ठाउँमा भएको भए म ती एनाउन्स गरिदिन्थेँ, चाहिँदैन भनेर, म चाहिँदैन तिमीहरू भनेर म ती एनाउन्स गरिदिन्थेँ, तिमीहरूको साथ चाहिँदैन, तिमीहरू पनि चाहिँदैन, यस तिमीहरू चाहिँदैन भनिदिन्थेँ म।
लज्जास्पद हो, तर को चाहिँदैन भनेर भन्नुहुन्छ तपाईँ? बीजेपीको साथ चाहिँदैन भनेर। तर उहाँले त के अरे बिचमा आउँदाखेरि त होइन 21मा त सघाएकै हो नि त होइन, टिएमसीलाई भनेर कि म मुख्यमन्त्री हेर्छु, तर टिएमसीले नै त्यो प्रकारको होइन हात नबढाउँदाखेरि उहाँले भन्नु कि म टिएमसीकोमा त गएको त थिएँ नि, तर टिएमसीले नि त्यो सहयोग पाइनँ भनेर।
माग माग्ने तरिका हुन्छ कि दङ्गाउनु चाहिँ हुँदैन नि त।
अच्छा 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 अच्छा, दङ्गाए उहाँले।
अब दङ्गा बिहानै दङ्गाउने बेलुका दङ्गाउने कहाँ हुन्छ त हौ? तपाईँले पनि त कति गल्तीहरू गरेका छन्, त्यो पनि त ढाकछोप पनि गरिदिनु पर्ने, मुद्दा पनि फिर्ता ल्याइदिनु पर्ने, सबै कर्मकाण्ड पनि धोइदिनु पर्ने, त्यस्तो हुँदैन। तरिका हुन्छ, राजनीतिक पोलिटिकल टक हुन्छ, पोलिटिकल टक पोलिटिकल वार्ता गर्नुपर्छ। सक्षम व्यक्ति हो उहाँ, उहाँको टिम थियो। अब थाहा छैन अब कुन चाहिँ रुटबाट कहाँ वार्ता गर्नुभयो मलाई थाहा छैन, तर उहाँले त स्पष्ट एउटा कुरा भन्नुभएको थियो। उहाँले स्पष्ट शब्दमा नाना भाँती नाना थरी भन्नुभएको थियो बीजेपीलाई। बीजेपीले उहाँलाई डुबायो, बीजेपीले गर्दा उहाँलाई उहाँको तहस नहस, गोर्खाहरूलाई तहस नहस बनायो। अब राजु भाइलाई त उहाँले अब नाना थरीकै कुरा भन्नुभएको थियो। उहाँले एउटा अन्तर्वार्तामा यो पनि भन्नुभएको थियो कि स्वीकारेको छ राजु भाइले, मलाई गृहमन्त्रीले पनि भेट्दैन, मेरो कुरै सुन्दैन, दाजु केही गर्नु सकेको छुइनँ भनेर त उहाँले आफै स्वीकार्नु। जब थाहा भई अब हेर भाइ, भिरमा गोरुलाई राम भन्नु सकिन्छ, कहाँ धान्नु चाहिँ सकिँदैन। हेर, अपिल गर्नु सक्छु, हात जोडेर बिन्ती गर्नु सक्छु, अरू त गर्नु सक्दिनँ।
अच्छा, अरू गर्नु सक्दैन।
कि क्षेत्रीयता बचाउनु हो भने हामी सबैजना एक हुनुपर्छ। हामी एक नभएकोले गर्दा यो क्षेत्रीयतालाई बचाउने कोसिस नगर्दा हामी खालि त्यो मुद्दैकै पछि मात्रै कुद्यौँ। तर मुद्दा कसरी फत्ते हुन्छ? मुद्दाको नाममा के भयो त? पक्कै मुद्दाको लागि कुदै भए त त्यति बेला जिटिए नथाप्नु पर्थ्यो, होइन? त्योभन्दा कम्ती त केही हुँदै हुँदैन भनेर अडान लिनु सक्नु पर्थ्यो। त्यति बेला उहाँको पल्ला भारी थियो, यो he had upper hand, होइन? तर यो कुर्सीको लोभ चाहिँ यस्तो हुन्छ नि, पावर जसले एकपल्ट चाखेको हुन्छ नि, त्यो मान्छेको खुन खाएको बाघले त्यो बाख्राको खुन खाँदैन अरे, मान्छे खोज्छ अरे, त्यो त्यस्तै भएको।
तर होइन, तर के अरे विनयज्यू, जस्तो कि तपाईँले भन्नुभयो सुरुमा कि आज रामनवमी हो होइन, तर रामलाई त कसैले रोकेको छैन यो शब्दलाई त, तर हामीले काहीँ न काहीँ यो शब्द खालि बीजेपीले मात्रै युज गरेर एउटा पोलिटिकली एउटा स्लोगन बनाइसकेको छ होइन।
त्यही त दुःखको कुरा हो त।
तर
भगवान् राम नजन्मिकन के, भगवान् राम नजन्मिँदाखेरि हिन्दूहरूले पूजा गर्दैन थिए? भगवान् दशरथले चाहिँ कसको पूजा गर्नुहुन्थ्यो? अहिले त्यो बीजेपीकोहरूलाई अन्धभक्तलाई नि भगवान् रामको पुरा नाम सोध्नुहोस् त, त्यो पनि थाहा छैन। ल तपाईँ जानुहोस् बुम लिएर यो अन्धभक्तहरूलाई गएर सोध्नुहोस् त भगवान् रामको पुरा नाम के हो, भगवान् रामको त्यति भनिदियोस् त ल, 10 जनामा 2 जनाले पनि भन्नु सके जस्तो अनि मलाई आएर भन्नुहोस्।
हजुर, नाम के हो भन्नुहोस्। अच्छा,
यो त के भने अब यो चाहिँ सुन्नुहोस् न, यसलाई चाहिँ भगवान् रामलाई चाहिँ उहाँहरूले नेता बनाइदिनु भएको छ।
होइन होइन, मैले
त्यसको मतलब दशरथ राजाले चाहिँ कसलाई पुज्नुहुन्थ्यो त? भगवान् रामभन्दा अगाडि पनि त अरू कोही भगवान् हुनुहुन्थ्यो नि त, उहाँले पनि कसैलाई पुज्नुहुन्थ्यो होला नि त। तर यहाँ रामको नाममा देशलाई बाँड्ने, धर्मलाई बाँड्ने, हाम्रो जातिलाई बाँड्ने राजनीतिकरण त्यो गर्नु हुँदैन। भगवान्ले राजनीति गर्नु हुँदैन। तपाईँले कर्म राम्रो गर्नुहोस् न, कसैलाई केही गर्नु पर्दैन। खै त अनित थापाज्यूले कसैको नाम कुनै भगवान् नाम लिनु भएको छैन, तर कसैको कुनै भगवान् नामले राजनीति गर्नु भएको छैन नि। उहाँको straight very clearly, has a very clear mindset, very clear vision. उहाँले वास्तविकतालाई अगाडि राखेर पहाडको अहिलेको के छ स्थिति र त्यो स्थितिबाट पार गर्नु, मैले अस्ति पनि भनेको छु, यो त अहिले जुन चाहिँ काम हुँदैछ पूर्वाधार भोलिको लागि तयार हुँदैछ, भोलि कसैले पनि देखेको छैन। भोलि केही दियो भने पनि त्यसको लागि एउटा पूर्वाधार त तयार गर्नु पऱ्यो नि, फाउन्डेसन त तयार गर्नु नि। यो फाउन्डेसन बनिने काम हुँदैछ, भोलि दियो भने सबैले थाप्छ नि, किन कसैले विरोध गर्छ र? गोर्खा हितको लागि के राम्रो हुन्छ र कसैले साँच्चै दिन्छ, राज्यले दियोस् कि केन्द्रले दियोस्, जसले दियो नि। हिजो त्यो कामै नलाग्ने भन्थ्यो, त्यसमै पनि कुर्सीमा बसे, त्यसमै पनि चलाए, त्यसमै पनि बसेर हैकम चलाए। अब त्यो कुर्सीको मोह कस्तो हुन्छ अघि भनिहालेँ मैले, कुर्सी हुन्जेल रमाइलो हुन्छ, राम्रो लाग्छ, कुर्सीबाट बाहिर जाने बित्तिकै त्यहाँ काँडै काँडा देख्छ। आफू बसुन्जेल त्यो कुर्सी राम्रो हुन्छ, अर्को बस्यो जनताले अर्कोलाई चुन्ने बित्तिकै त्यो असंवैधानिक भइहाल्छ, त्यो गलत भइहाल्छ। र त्यो कुर्सी असंवैधानिक हो भने त्यो कुर्सीमा बस्नलाई शपथ खुवाउने गभर्नर असंवैधानिक होइन नि त। गभर्नर त राज्यको संवैधानिक प्रमुख हो, उहाँले शपथ खुवाउनु भएको कुरा बुझ्नु भएन। त्यो भएकोले गर्दाखेरि अब नाना कुरा गर्नुहुन्छ नि,
होइन, ठिकै छ, कुराहरू धेरै छ होइन, चर्चाको विषय धेरै छ भन्दाखेरि, तर जाँदा जाँदा यति भनिदिनुहोस्, किनकि अब जनताले त के अरे जिटिएलाई होइन, अनित थापालाई होइन रोचाएर होइन चिफ बनाइदियो भन्दाखेरि, तर के हामीले किनकि लास्ट टाइम ममता ब्यानर्जी आउँदाखेरि पनि उहाँले पनि आफ्नो एउटा पिपिएस त लगाएर दिन्छु भनिराखेको थियो भन्दाखेरि के त्यस्तो के चिज ढाँचाहरू बनिँदैछ होइन स्टेटमा, के के आउँछ होला के पिपिएसहरू जस्तो ममता ब्यानर्जीको?
त्यसको ढाँचा थियो त। सुन्नुहोस् न, आज सुन्नुहोस्, आज यत्रो वर्ष पेन्सन र त्यो डेथ बेनिफिट नपाएको हाम्रो अस्थायी कर्मचारीहरूले 20 लाख रुपियाँ पाउने भयो होइन। IT college आउँदैछ, तपाईँको IT हबहरू आउँदैछ, तपाईँको स्कुल सर्भिस कमिसन गठन भयो। यो धेरैवटा चिजहरू भने त यो ढाँचा त तयार हुँदैछ नि।
त्यो ढाँचा तयार भएपछि एउटा तपाईँले घरको एकै दिनमा तपाईँले काँटी, बालुवा, ढुङ्गा के अरे सबै कुरा तपाईँले ल्याउने बित्तिकै घर तयार हुन्छ कि क्या हो?
मतलब आउँछ आउँछ पिपिएस आउँदैछ
अब पिपिएस त त्यो पहिले त दिल्लीले दिन्छु भनेको नि, जसले चाहिँ बिहान बेलुकै पिपिएस भनेर गुण गाउनु होइन, पिपिएस आइसक्यो मेरो गाउँ निर्पानीमा चाहिँ आइसक्यो।
होइन हो, ममता ब्यानर्जीले पनि दिन्छु भनिराखेको थियो नि त। अच्छा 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 अच्छा,
हेर्नुहोस्, अस्ति सांसद जानुभएको थियो, पोस्ट अफिस त्यो उद्घाटन गरेर आउनुभयो। अनि मेरो गाउँकोले फोन गर्यो, सांसद आउनु भएको छ, के छ भनेको पिपिएस ल्याउनु भएको छ, के भनेको त पोस्ट अफिस उद्घाटन गर्नु भन्थ्यो मेरै गाउँ निर्पानीमा।
ओके ओके, अच्छा पोस्ट
अब त्यस्तो खालको पिपिएस त आइरहेको छ हेर्नुहोस्।
होइन होइन र ठिकै छ। त जाँदा त्यो एउटा जुन एउटा निकै त्यो निस्किरहेको छ नि त्यो शिक्षाको घोटालामा त्यो बातहरू आइरहेको छ, एनएससीको कुरा, यो सब के हो, मामिलाहरू के हो यो अलिकति त्यो
अब म नजाने गाउँको म बाटै सोध्दिनँ, जसले माइकमा कराएर भन्दै हुनुहुन्छ उहाँहरूलाई थाहा छ होला होइन।
त्यही पनि तपाईँहरूको पार्टीले त केही न केही त्यही त सिबिआईहरू माथि चल्दैछ, इडी चल्दैछ।
अब सिबिआई भनेको क्या हो सुन्नु न, सिबिआई भनेको क्या हो? सेन्ट्रल बचाओ इन्स्टिट्युसन हो, त्यो केन्द्रलाई बचाउने त्यो इन्स्टिट्युट एउटा संस्था हो।
अच्छा अच्छा, इन्स्टिट्युट
त्यसको एकदमै दुरुपयोग भएको छ।
भएको रहेछ।
It has been, अब तपाईँले उपयोग गर्नु ठिक छ, त्यो दुरुपयोग गर्नु चाहिँ गलत हो। अब त्यो पुरै भारतवर्षले ल जहाँ जहाँ बिजेपीको राज्य छ त्यहाँ चाहिँ भ्रष्टाचार केही भएको छैन अरे। ल भ्रष्टाचार आजसम्म न सिबिआई गएको छ, न इन्कम ट्याक्स गएको छ, न इडी गएको छ। जहाँ जहाँ विपक्षीहरू छन् त्यहाँ मस्त भ्रष्टाचार भएको छ। त्यसो भए युपीमा केही भएको छैन, राजस्थानमा, मध्य प्रदेशमा, हरियाणामा।
मतलब कि पहाडमा भ्रष्टाचार भएको छैन कि भएको छ कि भएको, किनकि तपाईँले भन्नु
अब हेर्नुहोस् न, म नजाने गाउँको म बाटै सोध्दिनँ हेर्नुहोस् होइन। त्यो अनित थापाजीको पालोमा भएको होइन, त्योभन्दा पहिले के भयो, गलत छ भने त्यसको छानबिन हुन्छ, सही छ भने क्ल्यारिटी हुन्छ।
छानबिन हुन्छ होला, त्यसको क्ल्यारिटी हुन्छ।
तर के छ भने यहाँ हाम्रोहरू चाहिँ के हुन्छ, हाम्रोहरूले चाहिँ खुट्टा, हाम्रैको खुट्टा, हाम्रै छिटो खुट्टा तान्छन्।
हाम्रै खुट्टा तान्छ
कसको नाममा एफआइआर भयो त्यो पनि थाहा छैन। हेर्नुहोस् है, यहाँ एउटा नेरेटिभ तयार भएर वाट्सएपमा आइहाल्यो, वाट्सएप युनिभर्सिटीमा छाइहाल्यो। मलाई पनि एक दुईजना वरिष्ठ जान्ने सचेत व्यक्तिहरूले, विपक्षीकै दाजुभाइले पठाउनु भयो, सर हेर्नुभयो भनेर। मैले तपाईँहरू धेरै पढेको ज्ञानी गुणी हुनुहुन्छ, तपाईँहरूलाई थाहा होला भाइ, मेरो नाम त छैन भाइ, किनभने म त त्यस्तो मलाई त थाहा नभएको कुरो हो। तर त्यो जुन नेरेटिभ उहाँहरूले क्रिएट गर्नुभयो नि यो चुनाव पक्कै त्यस्तो भएको भए त सधैँ घोक्नु पर्ने हो, सधैँ त्यसलाई मुद्दा बनाउनु पर्ने हो। 3 दिनसम्म करायो, त्यहाँबाट फेरि हरायो, कुरा बुझ्नु भएन। उहाँहरूले सबै कुरा प्रयोग गर्दै हुनुहुन्छ, एजेन्सीलाई पनि, कोर्टलाई पनि, फोर्सेसलाई पनि, इसीलाई पनि, सम्पूर्ण चिज, सम्पूर्ण मसिनरीलाई प्रयोग गरेर कसरी हुन्छ विपक्षीलाई दबाउने चाहिँ यो उहाँहरूको खेल हो। तर यो जनता, यो सरकार भनेको जनताले बनाउँछ, जनता भने जनताभन्दा सर्वशक्तिमान कोही छैन। हामी हिजो पनि क्षेत्रीयताको लडेको हौँ, आज पनि लड्दैछौँ। यो भारतवर्षको सीमाको लागि हजारौँ गोर्खा शहीद भएका छन्, हजारौँ गोर्खाले वीरगति पाएको छन् र यो क्षेत्रीयता बचाउनु पनि भोलि हाम्रो अन्तिम रगतसम्म हामी राजनीतिक रूपमा यसमा लड्नेछौँ। यो तपाईँहरूले यो बाचा हो, यो तपाईँहरूले बाँधेर राख्नुहोस्। र उहाँहरूले जति नै षड्यन्त्र गरे पनि, उहाँहरूले जति नै चलखेल गरे पनि, उहाँहरूले मुद्दालाई चाहिँ मुद्रासँग साटे पनि कि मुद्रालाई मुद्दासँग साटे पनि, जे बोले पनि, अब भारतको विश्वको सबभन्दा ठुलो राजनीतिक पार्टी भन्छ, सानो सानो गाउँ गाउँमा भएको पार्टीलाई पनि चाहिँ गठजोड बनाएर चाहिँ यहाँ प्रचारमा उत्रिनु भएको छ होइन। उहाँले जति कोसिस गरे पनि योपालि गोपाल सरले जित्नुहुन्छ। चुपचाप एक नम्बरमा चाप, हारेपछि राजु टाप।
हारेपछि राजु टाप। र ठिकै छ, एउटा लास्ट प्रश्नको एन्सर दिइहाल्नुहोस् होइन, धेरै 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 तपाईँको समय लिए है। टिएमसीले होइन, भागवत प्रमुखले जुन प्रकारको यहाँ पहाडमा होइन लडिरहेको छन्, हामीले विगत समयमा पनि हेरौँ होइन, 26 राम्रै प्रदर्शन गरिरहेको थियो भन्दाखेरि यो पालिको प्रदर्शन कतिसम्म इम्पोर्टेन्ट लागिरहेको छ यो सिट र यो, किनकि हामीले हेरौँ यहाँ धेरै सबैजना जो लगाइरहेछ, कङ्ग्रेसले पनि आफ्नो होइन बल लगाइरहेछ भन्दाखेरि किन यति धेरै इम्पोर्टेन्ट लाग्छ किन?
होइन, चुनाव हो, सुन्नुहोस् न, चुनाव हो। चुनावमा यो त अब राजनीतिक उत्सव हो, सबैले चुनाव लड्नु सक्छन्। मैले त अस्ति नै सबैलाई शुभकामना दिएको हो, चुनाव लड्दै हुनुहुन्छ। तर जनताले तय गरिसकेको छ, किनभने पञ्चायत चुनावमा अहिले त के छ भने नि, पञ्चायत लेभलदेखि लिएर माथि जिटिए लेभलसम्म हाम्रो जिटिएको प्रतिनिधिहरू छ र पञ्चायत चुनावमै जनताले आफ्नो घोषणा, आफ्नो मनको कुरा, आफ्नो जुन चाहिँ कसलाई जिताउने भन्ने कुरा उहाँहरूले दिमागमा तय गरिसक्नु भएको छ र त्यही कुरा अझै बृहत रूपमा बढेर हामीलाई जनताले भोट दिनुहुन्छ।
यो पालि चाहिँ किन चाहिँ जिताओस् त, यो पालि जनताले किन जिताओस्?
अनि कति ढाँट्नु, एकपल्ट ढाँट्यो, एकपल्ट बेकुफ हुन्छ अरे, एकपल्ट बेकुफ बनायो ठिक छ, दुईपट्टि बेकुफ, तिनपल्ट चाहिँ फेरि बेकुफ भने चाहिँ महाबेकुफ अरे।
अच्छा,
अब हामी त्यो महाबेकुफ हुँदैनौँ,
तिनपल्ट त दिइसक्यो नि त, अब चौथा चाहिँ हुनु पर्यो, अब भइसक्यो, अब चाहिँ नभन्नु।
अब हुँदैनौँ, तिनपल्ट भइसक्यो, अब हुँदैनौँ, अब हुँदैन। हामीलाई हाम्रो के भन्छ पार्टीको लाइन एकदमै क्लियर छ। बार बार अध्यक्षले यो कुरा स्पष्ट रूपमा भनिदिनु भएको छ र उहाँले प्रमाणित पनि गर्नुभएको छ। उहाँले जुन कुरा सक्नुहुन्छ र गर्नुपर्ने हो यो उहाँले गर्नुभएको छ। उहाँले बोलेको कुराहरू उहाँले पुर्याउनु भएको छ।
जनता अहिले पहाडमा जसरी शान्ति छ, अब हेर्नुहोस् 3जना हाम्रो गोर्खे दाजुभाइ चेली छोराछोरीहरू युपिएससीमा आयो, एकजना 52nd ऱ्याङ्किङमा आयो, अल इन्डिया ऱ्याङ्किङ, एउटा बहिनी अजय मोक्तान, हाम्रो एमएम तराईको ठकुरी भाइ हाम्रो बागडोग्राको, यो त परिवर्तन यो देखिँदैछ नि त।
आयो आयो। 52 ऱ्याङ्क आयो। मिरिकको राम्रो आएछ।
पहाडमा जब जब शान्ति भयो, त्यो शिक्षा व्यवस्था फेरि पुरानो गौरव फर्केर आउनु थाल्यो, नानीहरूले पढ्नु पायो। जब जब वातावरण राम्रो पाउँछ नि, इन्भाइरोमेन्ट जब राम्रो हुन्छ तब सोच पनि राम्रो भएर जान्छ होइन। अनि त्यो पहिलेदेखि चाहिँ के थियो भने जेमा पनि त्यो नेगेटिभिटी बेसी हालिदिएको थियो, तर अब त्यो सोचबाट बाहिर आउँदैछ, किन अब लिडरै यति पोजिटिभ हुनुहुन्छ अनि जनताको सोच पनि पोजिटिभ हुँदैछ।
सोच पोजिटिभ हुन्छ।
र यो धेरै गौरवको विषय हो, हाम्रो जातिको 3जना चाहिँ युपिएससीमा भोलि गएर कोही एसपी हुन्छन्, कोही डिएम भएर आउँछन्, कोही आइएफएस होलान्, आइआरएसमा जालान्, कहीँ पनि जालान्, फरेन सर्भिसमा जालान्, के अरे तपाईँको रेभिन्यू सर्भिसमा जालान्, रेलवे सर्भिसमा जालान्, फरेस्ट सर्भिसमा जालान्, त्यो को त हाम्रै त जान्छ नि।
आयो।
चाहे वो तामिलनाडुमा जाओस्, चाहे बङ्गालमै बसोस्, चाहे पन्जाबमा जाओस्, को भोलि कहीँ केही कसैलाई केही पर्दाखेरि आफ्नो मान्छे कहीँ छ भने हामीलाई एउटा हिम्मत हुन्छ होइन।
हाम्रो गोर्खा मान्छे हुन्छ। हजुर हजुर, हिम्मत हुन्छ। जाँदा जनतालाई के भन्नुहुन्छ?
केही छैन, तपाईँहरू सबैलाई एउटै अपिल गर्न चाहन्छु कि तपाईँहरूले हाम्रो प्रार्थी गोपाल सर, हाम्रो चुनाव चिन्ह पनि 1 नम्बरमा छ, हाम्रो प्रार्थी पनि 1 नम्बरको प्रार्थी भनेर विमल दाजुले अलरेडी ला छाप लगाइदिनु सक्नु भएको छ।
लगाइदिएको
हाम्रो जनता पनि 1 नम्बरको हो र भोट पनि 1 नम्बरमै जनताले हाल्नुहुन्छ। बाँकी 2 नम्बर भन्ने बित्तिकै त सेकेन्ड क्लास भइहाल्यो, 3 नम्बरको त कुरै गर्नु हुँदैन।
गरेको
र अघि भने मैले चुपचाप 1 नम्बरमा छाप, हारेपछि राजु टाप, अनि उसँग टाँसिए जति जो जो टाँसिएको छ नि उनीहरूको चाहिँ दोकानै झ्याप बन्द हुन्छ, झ्याप।
राजु टाप।
ल धन्यवाद।
ल हुन्छ, धेरै धन्यवाद समय दिनु। ल।